राष्ट्रपतिद्वारा निर्वाचन सम्बन्धी अध्यादेश जारी। मतदाता नामावलीमा नाम दर्ता गराउने बाटो खुल्यो। नामावली संकलनका लागि 1.5 महिनाको समय सीमा निर्धारित। अर्थमन्त्री खनालद्वारा अनुत्पादित सरकारी खर्च कटौती, सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज, करारमा कर्मचारी नियुक्त समेत गर्न नपाइने। तुइन खोलाको पहिरो पन्छ्याउन अझै 2 दिन लाग्ने, दशैंका लागि हिँडेका यात्रुलाई शास्ति, सवारी साधनको लामो लाम, वैकल्पिक मार्ग प्रयोग गर्न आह्वान। कांग्रेस सभापति देउवा दम्पति अस्पतालबाट डिस्चार्ज, ललितपुर स्थित आफन्तको घरमा बस्ने, बुढानीलकण्ठ स्थित जलेको घरको मर्मत कार्य सुरु। विशेष महाधिवेशनसहित माओवादीले तय गर्यो केन्द्रीय समितिका एजेन्डा। फागुन 21मै निर्वाचन गराउन सरकारसँग माग, जेन्जीलाई 25% प्रतिनिधित्व दिने, समाजवादी मोर्चासँग एकताको पहल। सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षा व्यवस्थामा कडाई, सीमा क्षेत्रमा विशेष निगरानी बढाइयो, 5000 बढी प्रहरी परिचालन, ठाउँ ठाउँमा यात्रु सहायता कक्ष स्थापना। वीर अस्पतालको सेवा प्रभावकारी बनाउन जेन्जी समूहसँग छलफल, कर्मचारी आचार संहिता पालना गर्न निर्देशन, बिरामीलाई अन्य अस्पतालमा सिफारिस गर्न नपाइने। संसद पुनर्स्थापनाको पक्षमा उभियो सुदूरपश्चिमको कांग्रेस, नेतृत्व परिवर्तनको बहस नगर्न आह्वान, हस्ताक्षर अभियान रोक्न आग्रह, पार्टीलाई कमजोर बनाएको दावी। भारतको लद्दाखमा पनि युवा आन्दोलन भड्कियो, भाजपा कार्यालयमा आगजनी र तोडफोड, पूर्ण राज्यको दर्जा दिनुपर्ने माग। र नेपाल भलिबल संघसँगको सहकार्य छोड्ने प्रशिक्षक जगदीश भट्टको घोषणा, संघभित्रैबाट असहयोग भएको आरोप, खेलकुद परिषदको प्रशिक्षण विभागमा भने कायम रहने।